चिटिङ गर्ने मान्छेले जसलाई चिट गरिएको हुन्छ उसलाई एउटा ट्र्यापमा पार्छ। त्यो विषयको बारेमा आज हामी कुरा गर्छौँ, किनकि जसले पनि त्यो एक्सपिरियन्स आफ्नो जीवनमा गरिरहनु भएको छ यो कुराहरू बुझ्यो भने धेरै सजिलो हुन थाल्छ। त्यहाँ जानुभन्दा अगाडि चाहिँ चिटिङ किन हुन्छ, त्यसको कन्सेप्ट नै केमा रिलाइ गर्छ भने मैले एकजनाभन्दा अरूको मान्छेसँग इमोसन्सहरू साटासाट गरेँ, माया गऱ्यो भनेपछि चाहिँ त्यसलाई इमोसनल चिटिङ भनेर भनिन्छ। मैले एकजनासँग सेक्स नगरेर अरू मान्छेसँग पनि सेक्स गऱ्यो भने त्यसलाई चाहिँ फिजिकल चिटिङ भनेर भनिन्छ क्या। यो कन्सेप्टकै आधारमा चाहिँ हामीले चिटिङ भनेर भनिन्छ क्या। यसो सोच्यौँ हामीले, गहिरिएर सोच्यौँ भने कस्तो रिग्रेसिभ कन्सेप्ट हो, तर हाम्रो कल्चरमा त्यही नै छ। चिटिङलाई डिफाइन गर्ने पनि हाम्रो सोसाइटीको भ्याल्युजहरूले हो क्या। सपोज एउटा यस्तो सोसाइटी थियो अरे जहाँ चाहिँ जसले जोसँग माया गरे पनि अर्थको विषय नै भएन, जोसँग माया गर्न मन लाग्छ उसँग नै गर भन्ने हुन्थ्यो भने त्यहाँ चिटिङको कन्सेप्ट नै एक्जिस्ट गर्दैन थियो क्या। तर त्यसको लागि हाम्रो सोसाइटी तयार छ कि छैन भन्ने कुनै दिन भविष्यमा कुरा गरौँला। एटलिस्ट अहिलेको लागि त्यो कुरालाई मनमा चाहिँ राखौँ। त्यो नर्म्सभित्र नै बाँधिएर धेरै मान्छेहरू बाँच्नुहुन्छ र उहाँहरूलाई चाहिँ राम्रो भनिन्छ र त्यो नर्म्सलाई टुटाएर उहाँको आफ्नो एक्सनको कन्सिक्वेन्सेस अर्को मान्छेलाई ठुलो हार्म हुन्छ र त्यो मान्छेहरूको एक्सनलाई नराम्रो भनिन्छ। सही गलत बिस्तारै सोच्दै गरौँला, जीवन लामो छ, बढ्दै गयो भने एक न एक दिन राम्रैसँग बोल्न मन छ यसमा। अहिले चाहिँ त समय आइसकेको छैन। एउटा कुरा मैले आफ्नो रिलेसनसिप स्किल्सको जुन कोर्स आउँदै गरिरहेको छ, यही हो कि स्किल्सहरू भनेको पनि म अहिले सेयर गरेको भर्खरै एउटा एक्सन गरेँ कि मैले, मसँग छ यसमा आफ्नो थट्सहरू, तर म जुन सोसाइटीमा बस्छु, जस्तो मान्छेहरू मेरो सोसाइटीमा बस्नुहुन्छ, जस्तो त्यो कुरालाई लिएर जुन सोच छ त्योसँग अहिले मैले बोल्ने समय आइसकेको छैन भन्ने मलाई अवेरनेस छ क्या। मैले बोल्यो भने सायद त्यो बोलीको अहिलेको कन्सिक्वेन्स चाहिँ मैले चाहने कन्सिक्वेन्स आउँदैन हो। रिलेसनसिप स्किल्सको कोर्समा एउटा इम्पोर्टेन्ट स्किल भनेको चाहिँ हामीले जुन एक्सन लिन्छौँ त्यसको कन्सिक्वेन्स के आउँछ भन्ने प्रश्न आफूलाई सोध्नुपर्छ। त्यो सोध्यौँ भने हामीले धेरै एक्सन्सहरू लिँदैनौँ जुन लिन खोजिरहेका छौँ भन्ने हुन्छ क्या। आउने श्रावणमा कोर्स मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट काम पब्लिस हुन गइरहेको छ। म त्यो कोर्सको बारेमा फेरि पनि भन्छु। यो स्किल हो कि मलाई छ मनमा भन्दैमा त्यो कुराहरू बोलिहाल्न आवश्यक छैन कि आफ्नो वातावरण, समय, परिस्थिति ती कुराहरू बुझेर चाहिँ मैले के बोल्ने के नबोल्ने आफ्ना सम्बन्धहरूमा निर्णय गर्ने गर्नुपर्दछ। हामी त्यही नबुझेर चाहिँ हामी भित्र इनसाइड आउट बोल्ने भएका छैनौँ कि रियाक्टिभली बाँच्ने भएका छौँ। बाहिर घटनाहरू घट्छ, हामीले आफूलाई प्रश्न पनि सोध्दैनौँ कि जे मलाई भन्न मन छ, जे मलाई गर्न मन छ त्यो गर्नु अहिले ठिक छ कि छैन। यो कुरालाई अहिले यहीँ रोकौँ। Back to cheating. Cheating के को आधारमा बेस छ, किन चिटिङ भनिन्छ त्यो मैले यहाँसँग सेयर गरेँ। अब त्यसको इम्प्याक्ट चाहिँ नेगेटिभ चाहिँ भइरहेको छ है। धेरै मान्छेले दुःख पाइरहेका छन्, धेरै परिवारहरू भत्किरहेका छन्, कति मान्छेले यस्तो नराम्रो छटपटीमा बाँच्नु परेको छ। तर त्यसको आधार चाहिँ कहाँ छ हामी धेरै मान्छेले हेर्दैनौँ। चिटिङको ट्र्याप के हो त? जब एउटा मान्छेले चिट गरेको हुन्छ, उसले लामो समयसम्म पार्टनरलाई थाहा पनि हुँदैन मेरो पार्टनरले चिट गरिरहेछ भन्ने, र कुनै दिन थाहा हुन्छ। त्यो थाहा भएपछि चाहिँ सुरुमा जो मान्छेले चिट गर्छ डिनाइ गर्ने गर्छ, तर डिनाइ गरे पनि एक न एक दिन त प्रुफ्सहरू पाउँछ। जुन दिन आफ्नो पार्टनरले क्लियर प्रुफ्सहरू पाउँछ त्यो दिन डिनाइ गर्ने ठाउँ पनि रहँदैन। र त्यो दिन के हुन्छ भने अब उसले सरी भन्न थाल्छ, अपोलोजी आउँछ कि पहिलो यो साइकलमा अपोलोजी आउँछ, मैले यस्तो गल्ती गरेँ, म कस्तो नराम्रो मान्छे, तिमीले यति माया गरेर पनि मैले तिमीलाई दुःख दिएँ भनेर धेरै कुराहरू हुन्छन्। अगाडि डिनाइ गरिरहेको थियो, अब डिनाइ गर्ने ठाउँ रहेन र अब मान्छे बिस्तारै आफ्नो हम्बल हुन थाल्छ क्या। हेर्नु होला है, यो साइकल फिर्ता आउँछ फेरि। त्यही भएर म बसौँ कि जाउँ कोही मान्छेसँग भन्ने प्रश्नको उत्तर पनि आजको कन्टेन्टमा यहाँहरूले पाउनुहुनेछ भन्ने मलाई आश छ। र त्यसपछि उसले सरी भन्छ, अपोलोजी माग्छ र प्रमिसेसहरू गर्न थाल्छ, मैले यस्तो गल्ती गरेँ, मैले नराम्रो गरेँ, तिमीले सबै कुराहरू भन्छ र म अब रिपिट गर्दैन भनेर भन्छ। र त्यो भनिसकेपछि यो मान्छेलाई पनि आफ्नो जीवनको सबैभन्दा इम्पोर्टेन्ट रिलेसनसिप्सहरू हुन्छ, बिहे भए पनि नभए पनि हुन्छ, मौका दिन्छु भन्ने हुन्छ। तर धेरै केसेसहरूमा यो रिपिट भइरहेको हुन्छ, फेरि त्यो थाहा हुन्छ, फेरि त्यही साइकल रिपिट हुन्छ। अन्तिम यस्तो स्टेट आउँछ कि जहाँ या त चिटर रोकिन्छ, अब गर्न छोड्छ, या त उसले राम्रोसँग लुकाउन जान्दछ। यो क्रममा चाहिँ के हुन्छ भने अब जुन मान्छेलाई चिट गरिएको छ ऊ अति धेरै इन्सिक्योर हुन थाल्छ कि भित्रभित्रै यति धेरै इन्सिक्योर हुन्छ कि उसको व्यवहारमा इरिटेसन्सहरू जन्मिन थाल्छ, डाउट्सहरू जन्मिन थाल्छ, कम्प्लेन्सहरू जन्मिन थाल्छ, उसले विश्वासै एङ्सियस भएर सुत्न सक्दैन, सानो सानो कुरामा ट्रिगर हुन थाल्छ। र अब यहाँबाट एउटा नयाँ ट्र्याप सुरु हुन्छ। आफ्नो जो चिट गरेको पार्टनर थियो, जसको एक्सनले म यति धेरै सफर गर्नु परेको छ, ऊ नै इरिटेबल फिल गर्न थाल्छ। ल तिमीलाई जति भने पनि हुँदैन, तिमी आफ्नो जीवनमा राम्रोसँग बाँच भन्छु, तिमी अलि बेटर गर भन्छु, तिमी आफूमा फोकस गर भन्छु, तिमीले मलाई नै ओभरवेल्म गरिरहेका छौ भनेर यहाँबाट ट्र्याप सुरु हुन्छ। किनकि जो मान्छेले त्यो गल्ती गरेको छ, हो यो नै इम्पोर्टेन्ट पोइन्ट हो क्या। यो मान्छे जो सफर गरेको थियो उसले चाहिँ सफर गरिरहेको छ, डाउट्सहरू छ, किनकि उसको एक्सन्सहरूले आएको हो नि त। इरिटेबल भइरहेको छ, सुत्न सकेको छैन, एङ्सियस रहिरहेको छ, इन्सिक्योर एक्ट गरिरहेको छ। अब यो point is a very important point. कसरी चाहिँ आफ्नो पार्टनरले ह्यान्डल गर्छ त? कतिपय केसेसहरूमा ब्लेमतिर गइरहेको हुन्छ कि झन् उसलाई सानो देखाउनुतिर गइरहेको हुन्छ, कति किचकिच गर्न थालेको भन्ने हुन्छ। अब समय बितिसक्यो नि त, लामो समय, उसलाई आफ्नो एक्सन्सहरूप्रतिको अकाउन्टेबिलिटी मैले गर्दा यो भएको हो है भन्ने जिम्मेवारी लिएको छैन। हो, यो छैन भने त्यो हाम्रो लागि राम्रो क्यु हो क्या, अर्को मान्छे कस्तो हो भनेर। यही ठाउँमा म जति इरिटेबल भए पनि, जे भए पनि, जस्तो भए पनि उसले चाहिँ जिम्मेवारी लिइरहेको छ, मेरो गल्ती थियो, मैले रियलाइज गरेँ, मेरो एक्सनको रिजल्ट्स हो भन्ने व्यवहार गरेर हामीलाई सम्हाल्न थाल्छ भने त्यो त्यति लामो समय पनि तन्किएर बस्दैन क्या। त्यही भएर जब मलाई कमेन्ट सेक्सन्सहरूमा, टिकटकहरूतिर, अरू अरू प्लेटफर्महरूमा छोड्ने कि जाने भन्ने प्रश्न सोध्नुहुन्छ, त्यतिखेर चाहिँ यो पनि एउटा क्यु हुनसक्छ कि हजुर जुन स्थितिमा आज पुग्नु भएको छ त्यसलाई चाहिँ उसले कसरी सम्हालिरहेको छ पहिलोचोटि थाहा हुँदैन, रिसेन्टली थाहा हुँदैन, केही समय बितिसकेपछि के। अब चिटरले के गर्छ भने जुन अनहेल्दी प्रकारको प्याटर्न भएको व्यक्ति हुन्छ उसले चाहिँ तिमी यस्तो भयो, तिमी उस्तो भयो, तिम्रो यो व्यवहारले गर्दा नै मैले यो गरेको हो, तिमीले मलाई हुँदैन भने छुटाउँ, यताउता भनेर कति कुराहरू भन्न थाल्छ। बिस्तारै जो मान्छे भिक्टिम थियो यो केसमा उसलाई नै सेल्फ डाउटहरू आउन थाल्छ कि के भयो, कतै मै त गलत होइन, ल मलाई के भएको यस्तो, म कति कमजोर हो, त्यो स्थितिमा पुऱ्याउँछ कि आफैप्रति धेरै डाउट्सहरू एक्सपिरियन्स हुन थाल्छन्। कस्तो ट्र्यापमा फस्यौँ क्या हामी आफ्नो मनमा हेर्न जान्दैनौँ नि त के भयो भनेर। भएको के हो, अर्कोको एक्सन्सहरूले मैले आफूले धेरै दुःख लिएको हो कि। खासमा छुटाउन सक्यो भने रियल स्ट्रेन्थ भनेको के हो भने अर्कोले कुनै एक्सन गर्यो, त्यसको पीडाको अनुभव भयो, त्यसपछि चाहिँ उसको एक्सन र मेरो अनुभवलाई छुटाउन सकेर आफू छिटो डिट्याच भएर आफू रिकभर हुनुपर्ने हो कि। फेरि त्यो मान्छे त्यही गर्ने हो भने नि भेटी नै हाल्छ, थाहा नै भइहाल्छ, त्यसपछि डिसिजन लिउँला भनेर छोड्ने या छोड्न मिल्दैन भने चित्त बुझाएर अब जे हो उसको आफ्नो जीवन भनेर बाँच्ने या स्वीकार गरेर बाँच्ने बाटो हो नि त। तर हामी अल्झिन्छौँ कि हामी आफ्नो इमोसन्सको जिम्मेवारी लिन सक्दैनौँ। अब कसरी गर्ने भने यसरी नै बुझेर अब अर्कोको एक्सन र मेरो जीवनको अनुभव छुट्टै हो भनेर बुझेर आफ्नो इन्डिपेन्डेन्ट वेलबिङमा ध्यान दिन थाल्यौँ भने हामी सजिलो हुन्छ। होइन उसको एक्सन्स हो, अब उसले नै मलाई सम्झाउनु पर्छ, उसकै एक्सनले मलाई रिकभर गर्छ भन्ने जुन भइरहेको हुन्छ कि उसले अलि मलाई राम्रोसँग व्यवहार गर्यो भने, उसले आफ्नो प्रमिसेसहरू मेन्टेन गर्यो भने, उसले यो एक्सन्सहरूमा ध्यान दियो भने, उसले राम्रोसँग बोलिदियो भने पनि म कति ढुक्क हुन्थ्यो होला भनेर मलाई मेरो क्लाइन्ट्सहरूले पनि भन्नुहुन्छ क्या। अझ पनि हामी अर्कोमा निर्भर नै बन्यौँ, जुन बुझ्न त सकिन्छ तर त्यो दुःखको त बाटो हो र अर्को सम्भव पनि छ है। अर्कोको एक्सन्सहरूले मेरो इमोसनलाई जति दुःख दिइरहेको हुन्छ, म आफ्नो बेहाल बनाइरहेको हुन्छु, त्यही मात्र बाटो होइन। म अर्कोको एक्सन्स र आफ्नो रियाक्सनलाई छुट्याउन सक्ने व्यक्ति बन्नु सक्छु। बन्छौँ बन्दैनौँ त्यो आफ्नो आफ्नो जर्नी, आफ्नो आफ्नो कुरा हो। त्यसपछि एउटा अन्तिम स्टेटमा आउँछ। अब यहाँदेखि जो मान्छेले गल्ती गरेको थियो उसले नयाँ बाटो खोज्छ, त्यो मान्छेलाई ब्लेम गर्ने जसलाई गलत भएको छ कि। र यस्तो ट्र्यापमा पारिन्छ, यसलाई ग्यास लाइटिङ भनेर भन्छ कि। बिस्तारै उसले देखाउँछ कि तिमी नै समस्या हो, तिमी नै कमजोर हो, तिमी नै यो हो, तिमी नै हो भनेर। यस्तो स्थितिमा मान्छेको बेहाल हुन्छ, किनकि सबैभन्दा नजिकको मान्छेले नै आफूलाई गरेको हुन्छ, उसले पनि जानी नजानी गरेको हुन्छ है यो कुरा। सम्भवतः त्योभन्दा बढी बुद्धि छैन, त्यही भएर गरेको हुन्छ। थाहा हुन्थ्यो मैले के गरिरहेको छु, योभन्दा बेटर के भन्थ्यो, उसले पनि त्यही गर्ने थियो कि। हामीले एउटा बुझ्नुपर्ने कुरा भनेको जीवनमा मानिसले त्यही नै व्यवहार गर्छ। हाम्रो आमा बुवा, हाम्रो साथीहरू, हाम्रा नेताहरू, हाम्रो समाज, यो संसारका मान्छेहरू, प्लस यो मलाई चिट गर्ने पार्टनर जुन उसले सक्दछ त्योभन्दा बेटर बिहेभियर जानेको भए त बेटर गर्ने थियो। तर हामी टाउको फुटाउँछौँ वालमा हानेर। किन? किनकि हामीलाई आश थियो या होप थियो या हामी हुनुपर्ने भन्नेमा बाँच्छौँ कि डिफ्रेन्ट हुनुपर्ने। त्यही हो कि मैले एक्सपेक्टेसन्सहरू के गर्ने भन्ने सिक्ने हो जीवनमा, न कि एक्सपेक्टेसन्सहरू गरेको फेल हुँदाखेरि आफ्नै टाउको फुटाउने हो। बुझ्नु त पऱ्यो नि त, मेरो समाजबाट, मेरा नेताहरूबाट, मेरो पार्टनरबाट, मेरा परिवारका सदस्यहरूबाट, मेरो साथीहरूबाट, ह्युमन सोसाइटीबाट के एक्सपेक्ट गर्ने भन्ने ब्रोडली जाँदाखेरि चाहिँ यो बुझ्यौँ भने हामीलाई चित्त बुझाउन धेरै सजिलो हुन्छ। चित्त बुझाउने पनि हुँदैन कि, चित्त अटोमेटिकली बुझ्छ। चित्त बुझाउनु त तब हुन्छ जब आफूलाई कन्सेप्चुअली देखेको छैन के भइरहेछ, जबरजस्ती चित्त बुझाउन खोजिरहेको हुन्छौँ कि। सो अर्को मान्छेले के व्यवहार गर्ने हो भने हामीले बुझ्यौँ भने सजिलो हुन्थ्यो कि। यहाँनिर पनि उसले के गरिरहेको छ भन्ने हामीले देख्न सक्यौँ भने सजिलो हुन्थ्यो। मैले कहाँनिर आफ्नो गल्ती गरेँ भन्ने प्रष्टसँग देख्न सक्यो। खासै गल्ती नहुन पनि सक्छ कि, तर अर्को मान्छेले यति ब्लेम गर्छ कि हामीलाई आफैप्रति नराम्रो फिल हुन थाल्छ। एउटा कुरा हजुरलाई आफ्नो जीवनमा रोक्नुपर्ने छ भने अनेस्टली आफूलाई हेर्नु, म कस्तो छु कस्तो छैन भनेर हेर्दै जानु, हेर्दै जानु, राम्रा नराम्रा सबै थाहा पाउनु, तर आफैलाई एकदमै नेगेटिभ सेल्फ इमेजमा चाहिँ नहेर्नु कि आफूमा भएको क्षमतामा विश्वास गर्नु। म धेरै राम्रो मान्छे छु कतिपय एरियाजहरूमा अलरेडी, कतिपयमा छैन, मेरा कमजोरीहरू पनि छन्, तर म धेरै राम्रो मान्छे बन्न सक्छु र बन्न चाहन्छु र बन्छु भनेर एकदमै पोजिटिभ सेल्फ इमेज हुनुपर्छ क्या। हामी त सेल्फ डाउटले नै खाइसक्यो हामीलाई, त्यसमा हुन्छन् यस्तो मान्छेहरू जसले चाहिँ हाम्रो सेल्फ डाउटलाई झन् वर्स गराउँछन्। र let me connect it there, किन तिनीहरूले त्यस्तो गर्छन् भने उनीहरूले जानेकै त्यति हुन्। मूर्ख अन्तिममा हामी नै हौँ कि अर्कोले कति जानेको छ भन्ने कुरा नबुझेर हामी दुःख पाएर बाँच्छौँ कि मेन्टली। उसले जानेको जति नै गर्ने हो भन्ने बुझ्यौँ भने त कति सजिलो हुन्थ्यो होला जीवन। चिटिङमा माफ गर्नु नगर्नु, सँगै बस्नु नबस्नु, वातावरण हुनु नहुनु त्यो आफ्नो ठाउँमा छ कि, तर हामी पर्सनली बढी किन लिन्छौँ भने हामीले यो बुझ्दैनौँ कि मानिसले जति सक्यो त्यही नै गर्ने हो भनेर। त्यो बुझ्नु साथ चाहिँ हाम्रो मन एकदमै फ्री हुने गर्छ कि। र यो साइकल बुझ्नु होला कि यसरी जो मान्छेले गल्ती गरेको हुन्छ उसले आफ्नो इमोसन्सहरूको जिम्मेवारी त लिने व्यक्ति भएन, भएको भए त यति सफर किन गर्ने थियो। बिस्तारै जति समय बित्छ त्यो कुरा पुरानो हुन्छ, उसले नयाँ बहाना खोज्छ हामीलाई दोष दिने, त्यो अनहेल्दी ट्रेट हो। अर्कोमा अनहेल्दी ट्रेट छ, ममा पनि त अनहेल्दी ट्रेट छ, म पनि त त्यस्तै मान्छेसँग बाँचिरहेको छु, अब छोड्न मिल्दैन भन्ने फेरि पनि आश गरिरहेको छु, मेरो अनहेल्दी ट्रेट हो, त्यो पनि आश गरिरहेको छु, दुःख पनि पाइरहेको छु, मेरो पनि अनहेल्दी ट्रेट हो। मेरो गुरुले भन्ने गर्नुहुन्थ्यो, त्यही भएर आफ्नो खोपडी जस्तो भयो त्यस्तै जीवन हुन्छ र जस्तो खोपडी बनाउन मन छ त्यस्तै पुस्तकहरू पढ्नुपर्छ। थर्ड क्लास पुस्तक पढ्यो भने थर्ड क्लास हुन्छ खोपडी र फर्स्ट क्लास पढ्यो भने फर्स्ट क्लास हुन्छ भनेर भन्नुहुन्थ्यो कि। जहाँ पनि जे पनि हुन्छ एकदमै कम्प्यासनेटली हल्का हल्का मनमा मुस्कुराएर आफ्नो पीडाको स्थितिमा पनि जुन सम्भव हुन्छ, मैले आफ्नो जीवनमा धेरै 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 वर्ष गरेको छु, अहिले पनि गर्छु कतिपय ठाउँमा समस्याहरू आउँदाखेरि आफूले चाहिँ मेरै बुद्धि नपुगेको हो भनेर कम्प्यासनेट भएर, प्लेफुल भएर र सिन्सियर भएर चाहिँ आफूतिर फर्किनुपर्छ कि। अर्कोलाई हेर्दाखेरि चाहिँ उसको बुद्धि जति पुग्यो त्यति नै व्यवहार गर्ने भन्ने हुन्छ, यहाँबाट कम्प्लेन रहँदैन कि। त्यसको अर्थ यो होइन कि हामी आफ्ना नेताहरूलाई यो सुधार नभनौँ, यो डिमान्ड नगरौँ, गरौँ, तर हेरौँ त्यो मान्छेले कति गर्न सक्छ। जब मेरो डिमान्ड पछि पनि अर्कोको एक्सन्स कति हुन सक्छ भन्ने हामीलाई समझ हुन्छ, त्यतिखेर हाम्रो जबरजस्ती हुँदैन। जब जबरजस्ती हुँदैन त्यहाँ रेजिस्टेन्स हुँदैन, जब रेजिस्टेन्स हुँदैन त्यहाँ जति चेन्ज पोसिबल हुन्थ्यो अर्को मान्छे त्यति नै चेन्ज हुन्छ, जति उसले दिन सक्थ्यो त्यति नै दिन्छ। यति बुझ्यौँ भने हाम्रो मन धेरै शान्त हुन्छ कि। होइन भने न हामी आफूलाई चिन्छौँ, न हामी आफूप्रति कम्प्यासनेट हुन्छौँ, न अरूलाई चिन्छौँ र के आश गर्ने भन्ने थाहा हुँदैन। यति बुझ्यौँ भने पनि हाम्रो अटोमेटिक स्वभाव यस्तो हुन थाल्छ कि अरूप्रति पनि हामी एम्पेथेटिक हुन थाल्छौँ। यो बुझ्दैनौँ भने हामीले आफूलाई पनि सेल्फ डाउट गरिरहन्छौँ र अर्कोको कुरामा पनि अर्कोले गल्ती गरेर आफूलाई निकाल्न खोजेको हो कि उसको मनले चाहिँ, यसलाई चाहिँ डिस्प्लेसमेन्ट भनेर भनिन्छ। जहाँ आफ्नो गल्ती थियो नि त, मैले हो नि त जिम्मेवारी लिनुपर्ने, थोरै पनि सेन्सिबल मान्छे भएको भए, तर त्यो गिल्टबाट छुट्नको लागि अब मलाई नै दोष गरेर मलाई नै डाउन बनाइरहेछ र आफू बेटर फिल गरिरहेछ। कन्सियसली नगरेको हुनसक्छ है, अनकन्सियसली यसरी बाँचिरहेको हुन्छ। किन कि कुनै पनि अर्ग्यानिजम आफू चाहिँ डिस्ट्रेसमा बाँच्न चाहँदैन, त्यसको लागि उसले कन्सियसली अनकन्सियसली धेरै गेम्सहरू खेल्छ जुनले चाहिँ सकेसम्म आफू रिलिफ होस्, तर अल्टिमेटली ऊ पनि कहिले सुखी हुने होइन कि, किनकि जबसम्म हामी यसरी अनकन्सियसली बाँच्छौँ अर्कोलाई पीडा क्रिएट गरिरहेको हुन्छौँ, जानी नजानी हामी आफ्नो लागि पनि पीडा नै क्रिएट गरिरहेका हुन्छौँ। त्यही भएर मेरो थिम्सहरू हजुरले नोटिस गर्नुभएको छ भने माइन्डफुलनेस, अवेरनेस, एकदमै सिन्सियर, प्लेफुल, रिफ्लेक्टिभ र कम्प्यासनेट अवेरनेस हुनु चाहिँ महत्त्वपूर्ण हो। र मैले अघि भनेको कुरा सेल्फ बिलिभ चाहिँ हुनुपर्छ क्या। हो, म कमजोर छु कतिपय ठाउँमा, मलाई जान्दैन कतिपय ठाउँमा, कतिपय ठाउँमा मेरै बुद्धि पुग्दैन भन्यो भने ओपननेस रहन्छ सिक्नलाई। तर त्यसलाई नै हामीले आफूलाई डिमिन गर्ने तरिकाले म कति नजान्ने भनेर, म हो हो कति कमजोर भएको भनेर आफूलाई ओभरली क्रिटिसाइज गर्न थाल्यो भने हामी खुब दुःख पाउँछौँ, ग्रोथ हुँदैन। त्यसले उल्टो उल्टो भारी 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 बनाउँदै लान्छ कि। थेरापीमा कतिपय समय मैले यही कुरा नै मान्छेलाई रिट्रेन गर्न उहाँहरूको मन या नर्भस सिस्टमलाई हेल्प गरिरहेको हुन्छु। त्यहाँ धेरै स्किल्सहरू सिकाउने गर्छु जुन मैले मेरो गुरुले भन्नुहुन्थ्यो भनेर भने। र मैले त्यही भएर पुस्तकहरू किन्दा अरू अरू कुराहरू गर्दाखेरि एकदमै क्या कहिले न मैले लोभ गरेँ। मसँग 10,000 स्यालेरी आउँथ्यो भने स्टुडेन्ट लाइफमा ट्युसन पढाउँदै गर्दाखेरि मैले त्यसमध्ये 8-9 हजारको पुस्तकहरू किन्थेँ, केही लुगा किन्थेँ, एक प्लेट दुई प्लेट मोमो पनि खाने गर्थेँ। र त्यहाँ पछाडि मेरो एउटा फेभरेट पुस्तक छ, त्यो मैले एकदमै धेरै लामो समय अगाडि मैले कतैबाट मगाएको थिएँ। जुन प्रकारको व्यक्तिको कुरा सुन्नुभयो, त्यही भएर सबैको कुरा नसुन्नु, मेरो कुरा नसुने पनि हुन्छ, कोही मभन्दा बेटर मान्छेको कुरा सुनिरहनु भएको छ यही विषयमा भने दुई तिनजना, एकजना म्याक्सिमम् एकदमै लिमिटेड मान्छेको कुरा सुन्ने, लिमिटेड मान्छेबाट ज्ञान लिँदै गर्ने, तर पूर्ण रूपमा त्यो ज्ञान लिइसकेपछि आफूले त्यहाँबाट जीवन बाँच्न थाल्ने र आफूलाई प्रश्न सोध्ने कि जुन पनि परिस्थितिमा हजुर हुनुहुन्छ ऊ भएको भए के गर्ने थियो होला भनेर। यति पनि गर्नुभयो भने जीवन धेरै परिवर्तन हुन्छ। र मेरो way of being in relationship पुरै कुरा मैले मेरो लाइफको सबैभन्दा important piece of work relationship स्किल्सको कोर्समा श्रावणको एन्डमा पब्लिस गरिरहेको छु। prasannabista.com.np मा आउनेछ। त्यो कोर्सको प्राइस 6000 रहनेछ स्ट्यान्डर्ड कोर्सको, जुन चाहिँ कम्प्लिट प्याकेज हुन्छ। त्यो कोर्स चाहिँ लिनुहोला भन्ने म एकदमै रेकमेन्ड गर्छु। म केही आउने जति पनि भिडियो पब्लिस गर्दै गर्छु हरेक भिडियोमा भन्छु, किनभने मैले जीवनमा एउटा कुरा सिकेको भनेको चाहिँ यो मैले आफ्नै गुरुबाट सिकेको हो। सिक्न सकिँदो रहेछ है रिलेसनसिप्सको कुराहरू पनि, यो सिप रहेछ। र हामीले सिकेनौँ भने गुड फिल हुने कन्टेन्ट हेर्दै गर्छौँ हेर्दै गर्छौँ, आफू जस्टिफाइड फिल गर्दै गर्छौँ, तर आफूमा सेल्फ वर्क चाहिँ गर्दैनौँ क्या। कन्फिडेन्स जीवनमा कहिले आउँदैन, आफ्नो गल्तीहरू थाहा हुँदैन र स्ट्राटेजिजहरू पनि थाहा हुँदैन कि बेटर कसरी गर्ने। र फर्स्ट क्लास खोपडी हो सम्बन्धको लागि लिएर त्यही अनुसारको कोर्स मैले बनाएको छु। इन्टेन्सनली लर्न गर्ने नियतले हामीले कुनै कोर्समा एनरोल गर्छौँ भने हाम्रो फोकस र हाम्रो इन्भेस्टमेन्टको एक्सपिरियन्स छुट्टै हुन्छ। तर त्यो कोर्स लिएपछि हजुरले 6 महिना 1 वर्षसम्म एकदमै निरन्तर 21 दिन 7 दिन आजको दिन आज सुन्नुभयो भोलिदेखि मजाले त्यसमा गहिरिएर काम गर्नुहोला। मैले यो कोर्समा आफ्नो जति सक्थ्यो प्राणै दिएको छु, किनकि मलाई चाहिँ के विश्वास लाग्छ भने सम्बन्धका सिपहरू हामीले सिक्यौँ भने हाम्रो जीवन धेरै फरक हुनसक्छ। हाम्रो जीवनमा सबैभन्दा प्यारो र सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा बढी सफरिङ क्रिएट गर्ने कुराको प्राइमरी कुरा भनेको रिलेसनसिप्सहरू हुन्। र न हाम्रा आमा बुवालाई थाहा थियो, न हाम्रा समाजमा बाँचिरहेका वरपरका मान्छेहरूलाई थाहा छ। कन्सियसली कुन इम्प्याक्ट क्रिएट गर्ने भन्ने बुझेर व्यवहार गर्ने, कुन व्यवहारले के आउँछ भन्ने थाहा कसैलाई छैन, निकै कम मान्छेलाई छ, कसैलाई छैन भन्दा निकै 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 कम मान्छेलाई। र त्यो कुराहरू सिप हो भन्ने हामीले आजसम्म सोचेको पनि छैनौँ। हो, त्यही कुराहरू म त्यो कोर्सको माध्यमबाट सेयर गरेको छु। चिटरको ट्र्यापमा यदि यहाँ पर्नु भएको छ भने I hope आजको कन्टेन्टले यहाँलाई विभिन्न इन्साइट्सहरू दियो होला, सामान्य जीवनको लागि पनि रिफ्लेक्सन्सहरू गर्ने बाटोहरू दियो होला। जुन कुराहरू हजुरलाई चित्त बुझेको छ त्यसलाई मनमा राखेर त्यसलाई जीवनमा राख्नु होला कि त्यसलाई मनन गर्दै जीवन बाँच्नु होला, तब त्यो ज्ञान आफ्नो हुन्छ। नत्र ओहो ताली बजाएर मजा आयो, कमेन्टमा गयो दामी भयो, होइन कमेन्ट त्यो दिन आज गरे पनि हुन्छ, अर्को दिन चाहिँ कहाँ मनमा याद राख्नुभयो, कुन परिस्थितिमा राख्नुभयो त्यो दिन गर्नुहोला, आज पनि गर्नुहोला। आजको लागि यति नै, अर्को दिन भेटौँला।